Hello, welcome to my vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु। अनि आजबाट चाहिँ हाम्रो रत्ननगर महोत्सव सुरु हुँदैछ। अनि म चाहिँ त्यो महोत्सवको चाहिँ सानो भ्लग बनाउँदैछु। अनि र्याली आउँदैछु, त र्याली पनि देखाउँछु अनि अलिअलि सबै देखाउँछु, हेर्दै गर्नुहोला है गाइज। अनि मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला गाइज। यो चाहिँ गाइज मेरो घरबाट देखिने दृश्य है। मेरो घरबाट चाहिँ मैले छतबाट खिच्दैछु। सुरुमा हात्तीहरू, कन्या केटीहरू आउँदै हुनुहुन्छ। यस्तो गाडी धेरै चलपल भएर नै देखिएन कि राम्रोसँग। हात्तीहरू हेर्नु छ यहाँ तल कति हेर्ने मान्छेहरू हुनुहुन्छ। हात्ती वहाँसम्म छ है गाइज, टन्नै छ। सबै खिच्न चाहिँ सक्दिनँ, अलिअलि झलक मात्र देखाएँ है गाइज। गाडीले छेकेर भएन के, गाजा बाजा पनि छ। गाडीले गर्दाखेरि केही छेकिया पुरै। गाइज, जम्मै मान्छेहरू छरपष्ट गाडीहरू छ। हाम्रो गायत्री मन्दिरमा पढ्न बसेको विद्यार्थीहरूले पनि र्याली रहेछ। चौधरीहरूको। भजन समूह पनि रहेछ। कर्मकुमारी। मगर सङ्घ, मगर सङ्घ आइपुग्नु भएको छ। रमाइलो लाग्यो। मगरहरू चाहिँ कति धेरै कति हो कति हो, कहिल्यै नसकिने, कहिल्यै नसकिने भयो भिडियो खिचेर नि। पछाडि कति हो कति आउँदैछ, साध्यै छैन गाइस खिचेर। अब म पनि जाने हो महोत्सव, म पनि महोत्सवको पनि देखाउँछु है। र्याली हेर्ने दर्शकहरू पनि हुनुहुन्छ है यहाँ, यहाँ दर्शकहरू नि हुनुहुन्छ। म माथिबाट खिचेको थिएँ, दर्शक यता हेर्दैन। ल म चाहिँ तल झरेर खिच्ला। अब म पनि जान्छु महोत्सव गाइस, म पनि जान्छु। ल हेर्नु होला, त यो खिचेर कहिले पनि सकिँदैन, जति खिचे नि नसकिने भयो। कति बेलासम्म खिचेर बस्नु मैले? म पनि हिँड्दै हिँड्दै पछि लाग्दै आइरहेको छु यहाँ महोत्सव जानलाई, र्यालीको पछि पछि जानेको र यहाँ दिदीसँग भेट भयो, दिदी बहिनीको भेट भयो। अब हामी चाहिँ अनि रत्ननगर महोत्सवमा जाँदैछौँ।
रत्ननगर महोत्सव,
हजुरहरू कुन टोलको? रत्ननगर महोत्सव सेवा नमुना महिला विकास जय मङ्गला 13, जय मङ्गला 13। ल हाम्रो बाजा टोलीहरू, उहाँहरू चाहिँ महिला बाजा टोली।
हात्तीले हात्ती गरे है।
डुङ्गाको व्यवस्था पनि छ है, डुङ्गा सैर गर्ने ठाउँ यस्तो भई तयार भएछ। ल है, आउनु होला। टाउकोमा राखेर आज चाहिँ र्यालीको देखाउँदैमा भयो। सही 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 सही। ल हाम्रो जनकपुर धाम महोत्सवको गेट यस्तो छ, हेर्नुहोस् गाइज। जनकपुर धाम यही हाम्रो चितवन रत्ननगर महोत्सवमा भयो त। जान नपाउनु हुने महानुभावहरू चाहिँ यहाँको यो दृश्य हेरेर चाहिँ मन बुझाउनु होला। रत्ननगर महोत्सव 2082 दामी भयो। ल ल ल रमाइलो गर्नु। ल महोत्सवभित्र छिरियो। उता गेट चाहिँ बन्दै रहेछ र गेटबाट छिर्न पाइएन, यताबाट चाहिँ छिरियो।
आजलाई पछाडिको गेट, भोलि अगाडिको गेट।
ल गाइज अब
स्काउटले राष्ट्रिय गान बजाउँदै हुनुहुन्छ। उहाँ स्काउटले राष्ट्रिय गान बजाउँदै हुनुहुन्छ। टेक्निकल साथीहरू हामीले बजाउनु पर्ने छैन।
ल यहाँ चाहिँ केराको परिसर रहेछ। ल गाइज केराको मोमो, केराको परिकार खानलाई चाहिँ यहाँ आउनु होला। आज चाहिँ हामी चाहिँ उल्टो घुम्या छौँ, सुरुमै चौरमा छिर्यो, उता गेट तयार नभएको भएर अनि उल्टो घुमिरहेछौँ। यो त हजुरहरूलाई थाहा छँदैछ स्टलहरू के के हुन्छ भनेर। खास नभएको चिज देखेँ भने चाहिँ देखाउँछु है गाइज।
हो त्यसो अब आज यहाँ बसेँ।
ल आज चाहिँ हामी यहीँ भेट भयौँ, साथीहरू भेट भयौँ है, दिदीहरू। अर्को दिन आउँछु ल, यहाँ गाजाको कपडा किन्न चाहिँ म आउनेवाला छु। जाऊँ दिदी। ए यहाँ सामानहरू झिक्दैछन्, पहिलो दिन भएर सुरुमा हेर्ने दृश्य लास्टमा देखाएँ मैले। घरहरू यो परापूर्वकालदेखि परापूर्वमा कस्ता घरहरू थिए, कस्तो ठाउँमा बस्थे, कुन समुदायले कस्तो वेशभूषा हुन्थ्यो, त्यो चाहिँ यहाँ चाहिँ चित्रण गरिएको छ। ल यो कुमाल घर रे, कुमाल अनि यो तराई घर देख्न सक्नुहुन्छ। आमा के यस्तो। अनि हाम्रो छोरी पनि भेट भयो है यहाँ। फोटो खिच्दै हुनुहुन्छ। माझी मुसहर सांस्कृतिक घर। अनि यो सबैमा वाइफाई रहेछ त यसपालि त। मगरको घर होइन, यहाँ के पाकिरह भने, के पाकिरह हो? रक्सी हो।
ए बोतलमा
रक्सी बनाउँदाखेरि त्यो झिक्दाखेरि पोल्छ कि भनेर डराएर झिक्न पर्छ हो। ए त्यही नाटक गर्नुभयो हो। ए तातो त छैन नि अहिले होइन? रमाइलो है, फन्नी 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 गाइस। ल यहाँको नाटकहरू देख्न पाइयो यहाँ।
ल फेरि पार्नु हाल्नु फेरि।
कति राम्री राम्री के मगर्नी बहिनीहरू त। दिदीले चाहिँ यहाँ गुन्द्री बुन्न लाउनु भयो है। हो वरै गुन्द्री बुन्ने मान्छे
उल्टे उठ्नु भएछ के, उल्टे
जताबाट गरे नि भयो, नजानेकाहरूले बुने होला न।
यसरी गर्दा त उल्टो भइहाल्छ नि, परिहाल्यो नि।
यहाँ के खानेकुरा छ हो? यस्तो भिड लागेको त।
होइन, ओखलमा कुटेको धान अरे।
यस्तो छ, यस्तो छ, चुला छ। ए हामी पनि सानोमा कुटेको हो नि, आउँछ मलाई।
बिस्तारै छर्दै छाड्दैन है।
ल भयो दिदी। चाहिँ सचिवालय हो यो परिसर चाहिँ कहाँ छ? यो गुरुङ मगरहरूको घर त्यो साइडमा छ। ल फुल परिसर, फुल परिसर, फुल परिसर धेरै टन्नै छ फुल परिसर पनि।
केमा खिच्ने?
ल हाल्न मिल्दैन, धेरै लाउनु पर्दैन।
ल।
हेर्दै गर्दाखेरि मलाई लाग्छ नेपालकै सबभन्दा अब्बल, सबभन्दा सभ्य र भव्य तरिकाबाट सुरु हुन गइरहेको कुरा हामीले देखेका छौँ। किनभनेदेखि देशैभरि यो महोत्सवहरूमा हामी जाने गर्छौँ, हेर्ने गर्छौँ। यो स्थानमा आज जति पनि सहभागी, भव्य सहभागिता भएको छ, यहाँ हरेक जात जाति, वेशभूषा लगायत हरेक वर्ग, समुदाय, महिला दिदीबहिनीहरू र हरेक समूहगत रूपमा जुन आज सहभागिता देखेँ, यो नेपालको एउटा।
पृथक रूपमा बनाइएको छ है। ओके बाई, म अब घर गएँ। जनकपुर धाम हेरेर, रत्ननगर महोत्सव हेरेर अब घरतिर लागेँ। बाई बाई, अब भोलि भेटौँला।